घाम ताप्दैछ यो चाहिँ। Hey everyone, Elsa and Angyo Vlogs मा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdara Pasthar. अनि अहिले चाहिँ जाडो एकदम मध्य जाडो सुरु भइसकेको छ। यो जाडोको टाइममा चाहिँ म यो भुक्क परेको यो ज्याकेट लाउँछु क्या, एकदम तातो हुन्छ। It works. अनि यहाँ कान्छा बाइक सफा गर्दैछ, बाइक धुँदैछ। यो पुरानो बाइक यताउति यहाँ लोकलमा कुद्ने बाइक हो कि। अनि हिजो हामीले त्यो दसैँ लगाएदेखि चाबी चाहिँ माथि नै छोडेछौँ क्या। ए चाबी लाएर बाइक चाहिँ हामीले रोडमै छोडिरहेको क्या, चाबीसँगै। आज चाहिँ हाम्रो के छ भने आज छुट्टी छ। आज छुट्टीको दिन हामी प्राय बिदाको दिन उयो खान्छौँ क्या, खाजामा रोटी, कोदो फापर र आटाको पिठोको रोटी म यहाँ बनाउँदैछु है। It's in my kitchen. यहाँ बन्दैछ, यहाँ चाहिँ पिठो, अनि यहाँ अघि एउटा बन्यो। आज छुट्टीको दिनको सदुपयोग हुँदैछ। यहाँ कान्छाले कपडाहरू धुँदैछ। अनि आज चाहिँ आमा पनि आउनु भएको छ तल। तल घाम ताप्दै संस्थाको त्यहाँ कामहरू के भन्छ के बारेमा छलफल गर्दै हुनुहुन्छ फोनमा होला नि, कन्फरेन्स कलमा। अनि टिमन चाहिँ आमासँग घाम ताप्दै रहेछ। My goodness, हो आमालाई साह्रै मन परेको छ यसले, आमासँगै बसिरहेछ।
मैले दुई तिन खेप कन्ट्याक्ट गरेँ। अब उहाँलाई पकर गर भने कृषक समूह छ, त्यो कृषक समूहबाट पकर गर्छु।
टिमोन घाम तापेको, आमाको गफ सुन्दै, आमाको गफ सुन्दै घाम तापिरहेछ त्यो।
त्यहाँ उहाँहरूको कृषक समूह छ अरे, अनि त्यसबाट पकर गर्छु। लु तपाईँले अब पहिला अब कता भेला गराउँछ?
आज पनि घाम मजाले लागिरहेछ हाम्रो मकैहरू, यही मकैहरू भुट्दै खाँदैछौँ, राम्रो छ, मिठो छ।
3.5मा गराउँछ कि 2.5मा पहिला गराउनुहुन्छ? लु तिनैमा गर्नुभयो।
यहाँ अस्ति हामीले उयो
तिनैमा भनेको तपाईँ झन्डा
अदुवा निकालेको साग पनि अलिक नरम नरम टिप्नु पर्यो।
समीलाई।
अहिले अब कान्छाहरूले मासु, ए सुँगुरको मासु खाने भन्दैछ, अनि त्यसमा खान्छ होला। के लुगा यति सागले पुग्छ कान्छा? तलबाट ल्याउनुपर्छ होला है।
तल ल्याउनु त।
यति भयो, अब तल पनि छ, तलबाट ल्याउँछ अहिले भयो। ल अब आजको लागि म त्यो अस्ति उब्रेको भालेको यो रेडी गरेको कि, यति यो एउटा फिला भयो, सबै पकाइराख्नु पऱ्यो कि, अनि बरु राख्यो अनि निकाल्दै खायो होइन। यहाँ कान्छाहरूको लागि चाहिँ यहाँ यता भित्र सुँगुरको राखेको छ। इधर हे, इधर हे,
हाम्रो त फ्रिज चाहिँदैन नि।
फ्रिजै चाहिँदैन होइन, आफै चिसो। ऊ जम्मेर बसिरहेछ। फ्रिजै त होइन, जेस बोसो बोसोले पक्र्यो होला नि होइन। यता मेरो पाक्दैछ भने यता चाहिँ आमा र कान्छाको लागि पाक्दैछ। यहाँ जम्मेर हेर्नु न, चिसोले बोसो र चिसोले गर्दा यो पक्र्यो कि, यसलाई एकछिन छोपिराख्छु, आफै फुट्छ यो। अब टक्क टमाटर लगाइयो, यसमा अदुवा लसुनको पेस्ट रेडी गरेर हाल्ने। यो चाहिँ मेरो ढाडे, यो चाहिँ यता सुँगुरको ढाडे। यहाँ चाहिँ मजाले ग्रेभी भयो, एक पिस चाख्नु पर्यो। तर यसलाई म सुप बनाउने, झोल लाउने हो। नुन लाउनु रहेछ है क्या। नुन त मजा कस्तो नुन लाउनु रहेछ अब। मिठो मेहनत खेर गइहाल्यो नि। अनि सुँगुरको मासु खानेहरूलाई साग र सुँगुरको मासु चाहिँ उनीहरूको बेस्ट रहेछ क्या, मैले बुझ्दाखेरि। अब यसलाई चाहिँ यहाँ छोपेँ, अनि एकछिन आगोलाई अलिक ठुलो बनाउँछु, अनि एकछिनमा सानो बनाउने। अनि यता मेरो पाक्दैछ। अब चाहिँ नुन हालेको छु कि, अब ठिक्क भयो यतिको होइन।
यो लोकल कुखुराकोमा चाहिँ नि चलेनीको झोलै लाउनुपर्छ क्या, सबैभन्दा बेस्ट भन्ने यस्तो हुन्छ। चलेनीमा हुने त्यो स्टार्चहरू पनि हुन्छ नि त चामलको, अनि यसले झोल अलिक बाक्लो हुन्छ क्या।
उठ्छ भन्छ।
ए ल टिमन त घाम ताप्दैछ त, यसलाई कसले भन्यो जाडो मनपर्छ भनेर घाम ताप्दैछ यो चाहिँ। मकै छोडाउँदैछ कान्छा, यहाँ भिडियो कलमा बोल्दै रहेछ।
सपना देख्दैछन् केटाहरू।
आमाले क्लब पारिदिनुहुन्छ अब।
हो।
आमा पनि आउनु भएको छ। आज अहिले खाना खाइसक्यौँ अनि अब उयो काम सुरु गरेको, मकै किलाउने, मकै छोड्याउने।
इन्डियामा चाहिँ भएको, इन्डियामा भइरहेछ त सुरु फेरि।
यो सुन्तला चाहिँ घाममा सेकाएर खाने भनेर यहाँ ल्याइदिएको, यसलाई यहाँ राखिदिन्छु ल। ए होइन, घाममा उयो ड्रममाथि सफा पनि हुन्छ।
घाममा। ऊ त्यो ड्रममाथि राख न।
सुन्तली कुचोहरू पनि फुल्न थालेछ नि, फुलेको होला। सफा भयो यहाँ चुद्धेलै ठुलो रहेछ। मेरो क्लिपको कलेक्सन छ यहाँ, So many clips. हुँदैछ, सरसफाइ हुँदैछ। अनि कहिलेदेखि यत्तिकै धुलो जमिरहेको रहेछ क्या यहाँ काठको चिपचिपमा। अनि दुईजना भएर सफा गर्दैछौँ हामी। आजको हाम्रो खाजा दामी चटपटे। यो पहेँलो चाहिँ टमाटर हो है। यो पनि पानी कम भएर सुकिरहेको रहेछ, पानी त लाउनै पर्यो। यसलाई यहीँ झुन्डाउनु पर्ला। पिटुनिया, यो सिङ्गल पिटुनिया चाहिँ मलाई मन पर्यो। योपालि यो सेतो कत्रो कत्रो फुल्यो, कत्रो कत्रो जान्छ क्या यसको। यसको कोपिलै ठुलो छ एकदम, बोटै ठुलो क्या। यसलाई यहाँ झुन्डाइदिउँ यहाँ। आजको काम सकियो। यही भनेको त्यो वाइट कत्रो कत्रो छ नि। भान्जीहरू कहाँबाट? बारीबाट घाँस बोकेर। कति ठुल्ठुलो भारी हौ, सानो सानो भान्जीहरू ठुलो भारी बोकेर आउँदैछ। आज मेरो स्पेसल यो पास्ता र म्याक्रोनी र यो थुक्पाको चाउमिन बन्दैछ है। यहाँ चाउमिन हाल्नु बाँकी छ। आज यही खाने बेलुका बुढाबुढी कति खाना खाने हौ हामी। यो ब्ल्याक सस हो नि, ल यो चाहिँ यहाँ एउटा वक प्यान नल्याइ भएको छैन हौ। अस्ति फलामको ल्याएको थिएँ कि तल घरमा चलाउने गरेको, घरमा नयाँ किनेर अनि मैले यता त्यो पुरानो ल्याएको ढङ्ग खिया लागेर त्यो खियै गएन। केले धुनु त्यो खिया? खिया मस्त। तर यो कस्तो नराम्रो देखेको। यो चाहिँ सुकुटी हो नि, फेरि डढेको होइन है। सो आजलाई भने यति नै। Thank you for watching. See you next video. Bye bye.